ह्याप्पी होली। खै, खै। ल, उठ त, यहाँ आऊ त। ह्याप्पी होली। ह्याप्पी होली। ल। ह्याप्पी होली। ल, आऊ। ह्याप्पी होली।
हस्, धेरै धेरै धन्यवाद छ उहाँलाई। त्यसै गरी आफ्नो प्रतिभा राख्न हुन योगेन्द्र भट्टलाई हार्दिक अनुरोध गर्न चाहन्छु। BBS 4A।
हुँदैन। खुट्टा गाड्ने हाम्रो समाजको रीति हो बाबु। खुट्टा गाड्ने हाम्रो समाजको रीति नै हो बाबु। नदीले जति बहाव गरे पनि माछा, दगुरे वा हामीलाई सहयोग गर्न हाम्रो समाज। होली विशेष कार्यक्रम समारोहका सभाध्यक्ष बाबु एवं प्रिय मित्र,
फोटो हान्दैछु के? यस्तैमा आउँछ भने फोटो।
कार्यक्रम समारोहका प्रमुख अतिथि आदरणीय सर क्याम्पस प्रमुख लीलानन्द जोशी।
भाइरल हो।
त्यसै गरी विशिष्ट अतिथिज्यूहरू, अतिथिगणहरू, त्यसमा सम्पूर्ण शिक्षक गुरुवर्ग एवं नेताजीहरू।
मनिषा।
यो कार्यक्रमको सुरु विद्यार्थीका अधिकारहरू कुण्ठित गर्ने एउटा कुचेष्टा नगरियोस्, यो तपाईँहरूलाई म भन्न चाहन्छु। आदरणीय शिक्षक गुरुवर्गज्यूहरू, कार्यक्रम सेड्युल बनाउँदाखेरि केही विद्यार्थीहरूलाई राखेर पनि विद्यार्थीका मनोभावनाहरू बुझेर पनि विद्यार्थीका अधिकारहरू हनन गर्न मिल्छ यसरी? हामी के यहाँ रमिता हेर्न आएको? यो होलीको एउटा देउडा कार्यक्रम लागेको छैन नि यहाँ। हामी त शुभकामना आदान प्रदान गर्न आएको हो नि नयाँ भाइ बहिनीहरूलाई, विद्यार्थी साथीहरूलाई। खै त हाम्रो नाम समावेश गरिएको? म त
यसमा आसन क्याम्पस प्रमुख चाहन्छु र सम्पूर्ण डोटी क्याम्पस परिवार, यसमा विद्यार्थी, शिक्षक, कर्मचारी सम्पूर्णलाई होलीको शुभकामना दिन चाहन्छु। होली किन त? कसैले थाहा छ होली किन? कहाँबाट आयो? यसको उद्गम कहाँबाट भएको? होलीका दुई तीनवटा पक्षहरू छन्। हाम्रो हिन्दू धर्मअनुसार होलीका दुई तीनवटा पक्षहरू छन्। एउटा पक्ष प्राकृतिक पक्षहरू छन्। वसन्त ऋतुको आगमन, वसन्त ऋतुमा फुल फुल्ने, भमरा रमाउने, प्रकृति सुन्दरता हुने, त्यसले गर्दाखेरि उमङ्ग भएर मान्छेहरूले वसन्त ऋतुको आगमन भएको हुनाले यसलाई चाहिँ हर्षको रूपमा हामी मनाउँछौँ। एउटा पक्ष त्यो हो होली। अर्को यसको धार्मिक पक्ष छ। धार्मिक पक्षमा प्रहलाद, होलिका प्रहलादलाई जब तपाईँको चाहिँ उसलाई, प्रहलादको छोरीलाई, बहिनीलाई एउटा वरदान थियो, आगोमा नडढ्ने, आगोमा नडराउने। उसले भक्त प्रहलादलाई जलाउनको लागि, भक्त प्रहलाद विष्णुका भक्त थिए। त्यसको बुवाले विष्णुलाई मान्छ यो, विष्णुलाई मान्नुभन्दा मलाई मान्नुपर्छ भनेर त्यो भक्त प्रहलादलाई मार्ने विभिन्न किसिमका कोसिसहरू गरियो, तर त्यसमा असफल भयो। लास्टमा गएर आफ्नो बहिनीलाई भन्यो, ल तिमीलाई आगोबाट नडर्ने वरदान छ, यसैले आगोबाट नडर्ने वरदान भएको हुनाले यो मेरो बाबुलाई, बच्चालाई आफ्नो गोदमा लिएर जुन दाउराको ठुलो थुम्को बनाएको थियो त्यो थुम्कोमा बस, हामी तलबाट आगो सल्काउँछौँ ताकि तिमी बचेर आउँछ बाहिर, त्यसलाई वरदान छ। अनि यो चाहिँ भक्त प्रहलाद मरेर जान्छ अनि विष्णुको नाम लिने कोही पनि हुँदैन भनेर यस्तो प्रपञ्च गरियो। त्यो प्रपञ्च गर्दाखेरि जब भक्त प्रहलाद र होलिका, त्यसको नाम के थियो? होलिका थियो है, होलिका नाम थियो। त्यो होलिकाले जब चाहिँ भक्त प्रहलादलाई आफ्नो गोदमा लियो र दाउराको चट्टामा बस्यो अनि तलबाट आगो सल्काएपछि चाहिँ उल्टा भएछ। भक्त प्रहलाद बाँच्यो, होलिका डढ, होलिका चाहिँ मरे, आगोले डढे। त्यसले गर्दाखेरि अब यसबाट एउटा राम्रो शिक्षा दिएको छ हामीलाई। वरदान त थियो, तर त्यो वरदानको प्रयोग कहाँ गर्ने त, उपयोग कहाँ गर्ने त? राम्रो ठाउँमा त्यसको उपयोग गर्ने, नकारात्मक रूपमा उपयोग गर्ने कि त्यसको सकारात्मक रूपमा उपयोग गर्ने? आजभोलिमा सामाजिक सञ्जालहरूमा, समाचारहरूमा जहाँ तहीँ कहाँ देख्छु भने नकारात्मकता बढीहरू छ। यसले हामीलाई एउटा राम्रो मेसेज के दिन्छ विद्यार्थी भाइ बहिनीहरूलाई, हामी सम्पूर्णलाई भन्ने नकारात्मक कुराहरूलाई हामीले हटाउनुपर्छ, सकारात्मक सोचको विकास गर्नुपर्छ। यसैले सकारात्मक सोच भइदिया भए होलिका डढ्ने थिएन। भक्त प्रहलादलाई त विष्णुले बचायो, किनकि भक्त प्रहलादको के थियो त? सकारात्मक सोच थियो, त्यसले चाहिँ ऊ बाँच्यो। र होलिकाको त्यो एकदम नकारात्मक धारणा थियो, गलत मनसाईबाट भक्त प्रहलादलाई आगोमा आफूसित बसाइदिएको थियो। यसैले त्यो दिनदेखि होलिकाको दहन भएको हुनाले होलिकाको जुन तपाईँको वरदान जुन पाएको थियो वरदानबाट विमुख भएको हुनाले होलिकाको गलत कुराहरू, परम्परा जुन एउटा नकारात्मक सोच थियो, त्यो नकारात्मक सोच दहन भएको हुनाले, दहन भने जल्नु, त्यो जलेको हुनाले, आफू जलेको हुनाले त्यो खुसियालीमा होली मनाएको हो। दोस्रो पक्ष। तेस्रो पक्ष पनि छ धार्मिक पक्षहरू। तेस्रो पक्ष कहाँ छ भन्दाखेरि जब भगवान रामचन्द्रले लङ्कामा आक्रमण गर्यो, लङ्कामा आक्रमण गरिसकेपछि रावणको वध भयो। रावणको वध गरिसकेपछि विभीषणलाई हस्तान्तरण गर्यो, राज्याभिषेक गरेर आए। अब आफू त अयोध्या आउनु पर्यो नि है। अयोध्या आउने बेला जब उनले अयोध्यामा पाइला टेक्यो, त्यहाँका जनमानसले उल्लासपूर्ण तरिकाले राम्रो काम गरे हुनाले, दुष्टहरूको विनाश गरेर आएको हुनाले त्यो खुसीमा रङ्गहरू खेल्यो, त्यहीँबाट चाहिँ होलीको सुरुवात। यी कुराहरू छन्। सम्पूर्ण कुराहरू धार्मिक दृष्टिकोणले पनि ठिक छन्, प्राकृतिक दृष्टिकोणले पनि ठिक छन्, हाम्रो सम्पूर्ण कुराहरू पनि दृष्टिकोणले ठिक छन्। त्यसले गर्दाखेरि रङ खेल्ने, उमङ्ग गाउने, कृष्णको लीला गाउने आदि चाहिँ चलनहरू छन्। र मुख्य गरेर यो हाम्रो होली इन्डियाबाट, भारतको गुजरातबाट, यसको चाहिँ इतिहासलाई खोतल्ने हो भने भारतको गुजरात हुँदै उत्तराखण्ड हुँदै तपाईँको चाहिँ नेपालमा प्रवेश गर्यो। यसको ज्वलन्त उदाहरण आछाम र चाहिँ फुलोटको होलीलाई हेर्न सकिन्छ। त्यहाँबाट माइग्रेट भएर अहिले त अधिराज्यभरि चाहिँ होली खेलिन्छ। यसैले यो चाहिँ नकारात्मक कुराहरूको विनाश होस्, राम्रो सकारात्मक सोचको विकास होस्, सबको प्रगति होस्, वसन्त ऋतुको स्वागत गरौँ भनेर चाहिँ उमङ्गका साथ हामीले जुन होलीको चाहिँ सांस्कृतिक कार्यक्रम राख्नु भएको छ, मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूले त्यसको लागि म व्यक्तिगत रूपमा र क्याम्पस परिवारको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र सम्पूर्ण भाइ बहिनीहरूलाई, सम्पूर्ण मेरा स्टाफहरूलाई होलीको धेरै धेरै शुभकामना दिन चाहन्छु र सम्पूर्णलाई सुस्वास्थ्यको कामना गर्न चाहन्छु र यो होलीलाई सबैको सोच सकारात्मक होस्, सबैलाई राम्रो होस्, सबैको प्रगति होस् भन्ने धारणाका साथ म फेरि होलीको शुभकामना दिँदै मेरा दुई शब्द यहीँ विराम गर्छु। धन्यवाद। जय हिन्द।
स्वर्ग फुल्यो कालो बादल, धरती फुल्यो प्याउली, कहाँ बासन्छै न्याउली। बादल धरती फुल्यो प्याउली।
अजित भाइ एक्टिङ गर्नु पर्यो।
कहाँ बासन्छै न्याउली, डिठबिटै नहुन्या ठौर, कहाँ बासन्छै
पछाडिको मान्छे भाइरल हुन्छ नि त।
कहाँ बासन्छै न्याउली, डिठबिटै नहुन्या ठौर, बासन्छै न्याउली।
तिमी अलि यता बस्नुपर्ने।
काफलकी डाली आधा बाटा भयाली नि, काफलकी डाली।
हो, ठिक छ, ठिक छ। प्रतिभा देखाउने।
कर्म राखी खाली जन्म दिने।
को लागि खेमा मल्ल साथीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। खेमा मल्ल।
होली विशेष कार्यक्रममा।
धेरै रमाइलो भयो है। एउटा मुक्तक, अचेल शिर निहुराएर हिँड्नेहरू पनि शानमा देखिन्छन्, दारू पिएर औकात देखाउनेहरू दोकानमा देखिन्छन्। के मैले गलत भनेँ? अचेल शिर निहुराएर हिँड्नेहरू शानमा देखिन्छन्, दारू पिएर औकात देखाउनेहरू दोकानमा देखिन्छन्। तिमी त होला र ऊ आशा नगरे हुन्छ। कहाँ एक्लै बसेकी होला र ऊ आशा नगरे हुन्छ। एकल काटे ती बाँदर त बथानमा देखिन्छन्। दारू पिएर औकात देखाउनेहरू दोकानमा देखिन्छन्। अचेल शिर निहुराएर हिँड्नेहरू पनि शानमा देखिन्छन्। धेरै धेरै धन्यवाद यो अपर्च्युनिटीको लागि। सम्पूर्ण आयोजक टिम, म लगायत सम्पूर्ण आयोजक टिमलाई मलाई स्टेजमा यो अपर्च्युनिटी दिलाइदिनुभयो, हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। 2080 फागु पूर्णिमा अर्थात् होलीको विशेष विशेष शुभकामना मेरो व्यक्तिगत तर्फबाट प्लस बीएड तेस्रो वर्षको तर्फबाट, रोयल बीएड ब्याचलर तेस्रो वर्षको तर्फबाट र बेपी बहुमुखी क्याम्पसको तर्फबाट धेरै धेरै धेरैभन्दा धेरै शुभकामना दिँदै स्टेजबाट बाहिरिएँ। समयले साथ दियो भने अर्को ट्र्याक लिएर छम छम्ती नाच्नलाई फेरि स्टेजमा आउनेछ टिआर भट्ट। अहिलेलाई बाहिरिएँ। हस्, धेरै धेरै धन्यवाद।
म यहाँनिर केही कुराहरू साथीलाई
ह्याप्पी होली भनिबर सिन्दुर हाल्दिन्ना, सिन्दुर हाल्दिन्ना, तस्सी घर बिचारा रे ह्याप्पी होली भनिबर सिन्दुर हाल्दिन्ना, तस्सी घर जिन्जाइ तेरा इजाला घाल्दिन्ना। यिनले त होलीका दिन सिउँदो रङ्गाइबर आइ हो भन्ने थाहा पाएपछि,
यिनले त होलीका दिन सिउँदो रङ्गाइबाट आए हो भन्ने थाहा पाएपछि तेरा गाउँका गाउँले गाउँबाटै निकाल्दिन्ना। विचार गरे ह्याप्पी होली भनिबाट सिउँदो हाल्दिन्ना। तसी घर जिन्जाइ तेरा इजाबाद गाल्दिन्ना। खै त कैयौँ विद्यार्थीका बिना आगो उसले मन जलाउन खोज्छ। मेरो आफ्नै गजल हो। बिना आगो उसले मन जलाउन खोज्छ, तिनकाहरू बटुलेर बनाएको घर ढलाउन खोज्छ। बिना आगो उसले मन जलाउन खोज्छ, तिनकाहरू बटुलेर बनाएको घर ढलाउन खोज्छ। तिमी त मान्छे हौ, किन हिम्मत हार्नुहुन्छ महोदय? तिमी त मान्छे हौ, किन हिम्मत हार्नुहुन्छ महोदय? हजारौँ आँसीका चोट खाएको हाँगा त पलाउन खोज्छ। बिना आगो उसले मन जलाउन खोज्छ। बारी सपार्न आएको माघको झरीले पनि, बारी सपार्न आएको माघको झरीले पनि, किसानका छोराहरू हौँ हामी। बारी सपार्न आएको माघको झरीले पनि अपवाद आँगनमा सुकाएको बिस्कुन गलाउन खोज्छ। बिना आगो उसले मन जलाउन खोज्छ। तिनकाहरू बटुलेर बनाएको घर ढलाउन खोज्छ। उसले दिएको फाटो लुगा पनि उपहार सम्झिन्छु म। उसले दिएको फाटो लुगा पनि उपहार सम्झिन्छु, तर स्वार्थी मनले आङमा नलाउन खोज्छ। बिना आगो उसले मन जलाउन खोज्छ। मेहनत भनेको यही त होला जो उसले गर्छ, भनेको यही त होला जो उसले गर्छ। बिना माटो जमिनमा अन्न फलाउन खोज्छ, आगो बिना उसले मन जलाउन खोज्छ। गजलको अन्तिम शेर 2075 सालमा वैशाख महिनामा आएको असिनाका कारणले मैले टिफोट गरेको शेर यहाँ आएर बसेको छ। असिनाको चोट खाएको गहुँ बालीलाई, असिनाको चोट खाएको गहुँ बालीलाई अझै चोट थप्न हावाले हल्लाउन खोज्छ। बिना आगो उसले मन जलाउन खोज्छ, तिनकाहरू बटुलेर बनाएको घर ढलाउन खोज्छ। साहित्यले साहित्यिक मर्म बोकेको हुनुपर्छ। राम्रो भए राम्रो तरिकाले हेरिदिनु होला, नराम्रो भए कमेन्ट गरिदिनु होला, अझै सुधार गर्ने अवसर पाउनेछु।
फुलै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। चित्त शुद्ध होस् मेरो बोली शुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्। चित्त शुद्ध होस् मेरो बोली शुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्।
अनुभूति दिने सबै मर्म बुझ्ने कोही नै मालु पात छुटी जनम थात। सुखका सबै हुन् आफ्ना, दुःख पर्या कोही नै मालु पात छुटी जनम थात। सुखका सबै हुन् आफ्ना, दुःख पर्या कोही नै मालु पात छुटी जनम थात। मुखमा पर्यो औँसी रात, मुस्कान कसरी मालु पात छुटी जनम थात। कर्म दिहाल प्रभु मलाई जन्म दि जसरी मालु पात छुटी जनम थात। कर्म दिहाल प्रभु मलाई बेला मेरो जीवन वर्षा मालु पात छुटी जनम थात। रङ्गिन सरी रङ्गिन मालु पात छुटी जनम थात थात। सबको जीवन रङ्गिन बनोस् आज भन्दा भोलि मालु पात छुटी जनम थात।
कस्तो लागिरहेछ? मुस्कान चाहिँ हो क्या तिम्रो है? यार सर, के छ खबर? सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
आजको यस 2080 को विशेष होली कार्यक्रम कस्तो लागिरहेछ?
एकदम ठिक छ।
ए भाइ।
होली कार्यक्रम क्याम्पसमा आयोजना गरेका थियौँ। 2080 होली विशेष सांस्कृतिक कार्यक्रम। यो कार्यक्रममा एकदम रमाइलो भएको छ। होली विशेष प्रोग्राम गत वर्ष चाहिँ हामीले यो वर्ष पनि भव्यताका साथ मनाउने भनेर आयोजना गरेका थियौँ। एकदम राम्रो भएको थियो, राम्रो भइरहेको छ। अझै पनि हाम्रो थुप्रै सांस्कृतिक कार्यक्रमहरू भइसकेका छन् भित्र। अब बाहिर हाम्रो देउडा पनि हुनेछ। मैले पनि भित्र थुप्रै प्रस्तुतिहरू राखेको थिएँ। त्यसैमा मैले एउटा होली विशेष डोटेली मुक्तक भनेको थिएँ। त्यही मुक्तक म तपाईँलाई सुनाउन चाहन्छु। विचार गरे ह्याप्पी होली भनिबाट सिन्दुर हाल्दिन्ना, विचार गरे ह्याप्पी होली भनिबाट सिन्दुर हाल्दिन्ना, तसी घर जन जाए तेरा इजाबा गाल्दिन्ना। यिन्ने त होलीका दिन सिउँदो रङ्गाइबाट आए हो भन्ने थाहा पाएपछि, यिन्ने त होलीका दिन सिउँदो रङ्गाइबाट आए हो भन्ने थाहा पाएपछि, तेरा गाउँका मान्छे गाउँबाटै निकाल्दिन्ना, ह्याप्पी होली भनिबाट कोही सिन्दुर हाल्दिन्ना, तसी घर जन जाए तेरा इजाबा गाल्दिन्ना। मैले यो मुक्तक सँगसँगै थुप्रै प्रस्तुतिहरू मैले पनि राखेको थिएँ अनि अरू साथीहरूले पनि थुप्रै प्रस्तुतिहरू राख्नुभएको थियो। रमाइलो भएको थियो अहिलेसम्म।
ठिक छ। डोटी क्याम्पसमा चाहिँ तपाईँको रमाइलो प्रस्तुति पनि देख्यौँ हामीले। यही भिडियोको पनि धेरै क्लिपमा तपाईँलाई देख्न पाएँ। अनि यसै गरी अहिलेको विशेष अब कार्यक्रमलाई चाहिँ कसरी लिने गरिरहेछ?
अहिलेको हाम्रो यो कार्यक्रम भनेको गत वर्षहरू चाहिँ यो वर्ष होली विशेष शुभकामना आदान प्रदानसँगै हामीले होलीको ठ्याक्क विशेष होलीको एक दिन अगाडि बनाउने गरेका थियौँ। यो वर्ष चाहिँ त्यसको ठ्याक्क एक दिन अगाडि शनिबार परेका कारण हामीले चाहिँ 2 दिन अगाडि शुक्रबारको दिन क्याम्पसकै समयमा थुप्रै कार्यक्रमहरू आयोजना गरेर सांस्कृतिक रमाइलो गर्ने, सरहरूबाट शुभकामना आदान प्रदान गर्ने अनि एकले अर्कालाई शुभकामना आदान प्रदान गर्ने कार्यक्रमहरू राखेका छौँ।
धन्यवाद तपाईँलाई चाहिँ यदि भनिदिनु भयो होइन, यहाँको बारेमा जानकारी दिइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद सर तपाईँलाई। धन्यवाद, thank you. आज यो हाम्रो डोटी बहुमुखी क्याम्पसमा चाहिँ देउडा हुँदैछ, होली विशेष डोटी देउडा हुँदैछ।
होली विशेष कार्यक्रम कस्तो भइरहेछ? ए, ल, एकदम रमाइलो भइरहेछ है। ए, ल।
यता खत्रै भइरहेछ, केटाहरूले रङ लाछ।
ए, गुड। तपाईँहरू चाहिँ देउडा खेल्न जानुहुन्न?
अब देउडा खेल्न जाने एकछिनमा।
ल, हाम्रो उता बोक्टानको भाइको विशेष प्रस्तुति देखिँदैछ है।
एकदम दाइ रमाइलो भइरहेछ।
ल, ठिक छ भाइ।
म आउला भनी जाउँ। लाग्यो वैशाख भनी जाउँ पात। लाग्न लाग्यो वैशाख भनी जाउँ पात। ए ढिला गर्नु किन, लौ मैले क्या भन्या भन बाज।
ए ललित, कहाँ हेर्दैछ?
ल्यालेका खर्क लौ मैले क्या भन्या भन बाज। सकिन्दे चैतको महिना जाउ पात। ए सकिन्दे चैतको महिना जाउ पात। ए 21 दिन पर्ख लौ मैले क्या भन्या भन बाज। ए 21 दिन पर्ख लौ मैले क्या भन्या भन बाज। 21 दिन पर्ख लौ मैले क्या भन्या भन बाज। पर्ख लौ मैले क्या भन्या भन बाज। एकैछिन। 21 दिन पर्ख लौ मैले क्या भन्या भन बाज। जुरासँगै जुरासँग जाउ पात। ए चैतको महिना रितो छ रे जाउ पात। चैतको महिना रितो छ रे जाउ पात। ए चैतको महिना रितो छ रे जाउ पात। वैशाख आउन्या हुँ लौ मैले क्या भन्या भन बाज। वैशाख आउन्या हुँ लौ।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। ल म अब जस्तो एउटा कुरा हाम्रो धेरै स्वर हुँदैन, तर टिका सरको पैतलो कति राम्रो छ हेर्नुहोस् त। अब हामी होइन, उहाँ कति राम्रो डान्स गर्नुभयो। अब टिका सर हामी त अब केही वर्षमा ज्येष्ठ नागरिक हुने मान्छे, अब हामीलाई के स्वर होइन। ल ठिकै छ, तैपनि म एउटा डेउडा गीत गाउँछु, ल सुनिदिनु होला। असौज वैशाखी चैत सम्राई मरलेखी असौज वैशाखी। परदेश पैसाखी घर सम्राई घरबारीकी परदेश पैसाखी। साग मिठो दही केला रोटी मिठो तले माडो साग मिठो दही केला। सम्झन्छु जै बेला रुन्छ मन दरो कान्छ छाती सम्झन्छु जै बेला। ह्याप्पी होली।
हस्, आदरणीय गुरु, आदरणीय व्यक्तित्व, यस रोटी बहुमुखी क्याम्पसका सहायक क्याम्पस प्रमुख, आजका यस कार्यक्रमका
अहिलेसम्म मिलाउन सकेको छैन। ओ केटा हो, इन्जोय गर्यो। ओ केटा हो, होली कस्तो भइरहेछ?
कस्तो लागिरहेछ बहिनी? ठिक छ, रमाइलो भइरहेछ। ल है, दह्रो देउडा खेल है। ल हाम्रो चाहिँ टुडी खेलमा चाहिँ देउडा खेलिरहेको है। सरलाई सोध के भइरहेछ ममता, रिस उठिरहेछ? के भयो, रमाइलो भइरहेछ? ल देउडा दह्रो हान्नु पर्यो है, लाज नगर है, अछामी छु फेरि म त अझै। कल्पना ल अलि राम्रोसँग हान्नु पर्यो। ल ममता नन्दा ल ल।
ल मन मिल्या मगज मिल्या, अब भन मन मिल्या मगज मिल्या।
के छ भाइ, हात मिल्यो?
हाम्रो आज यो डोटी बहुमुखी क्याम्पसको होली विशेष कार्यक्रममा आज रमाइलो देउडा लागिरहेको छ, जुन अहिले डोटी बहुमुखी क्याम्पसको टुँडिखेलमा देउडा खेलिरहनु भएको छ। विशेष रमाइलोको साथै आज वरदोरो दोहोरी देउडासहित देउडा लोकप्रेमीहरू सबैजना रमाइरहनु भएको छ।